हाले भए हुन्थ्यो होला होइन, तर यो माटोसँग
अर्को ब्याग छैन, म अर्कै करेला टिप्छु।
ए आज चाहिँ के अरे आलु खन्दै
खाऊ खाऊ खाऊ, ऊ त्यो उमा झोलामा छ नानी चिया, अनि कप पनि त्यहीँ छ। ड्याडीलाई पनि देऊ, नानालाई देऊ। कहाँ छ रे चिया? ऊ त्यो झोलामा मम्मीले ल्याएको हो, त्यो कालो झोलामा त्यो थर्मस छ नि। ए बाहिर निकालेको छु त मैले।
जेठानले चाहिँ के अरे उ गर्दै हुनुहुन्छ।
रिपेयरमेन्ट काठको
रिपेयरमेन्ट, गाडी रिपेयरमेन्ट।
सर्टेज भएको कारणले गर्दाखेरि यस्तो छ। ऊ त्यतातिर चाहिँ ऊ ज्वाइँ साहबले ल्याएको काठको कति राम्रो देखाएको छ। उता गर्नु न, ऊ त्यो नयाँ, यता गर्नुहोस्, यो नयाँ, यो पनि नयाँ, यता चाहिँ छ।
ए
यो चाहिँ तोरी छरेको छ, तोरी केही दिनपछि तोरी उम्रिन्छ। यसमा चाहिँ नयाँ अहिले चेन्ज गरेको, यो पनि ठिकै राम्रै छ, not bad. तर अब यस्तो काठ अलिक धेरै ल्याउनु पऱ्यो ज्वाइँ साहब। Coffee break, coffee break,
ए
ए सोल्जरहरू ब्रेकअप।
आज चाहिँ के अरे आलु खन्ने कार्यक्रम,
ड्याडी आलुलाई उता खनाइदिनु न।
अब यो अहिले ब्रेक टाइममा हामी चिया कफी पानी, यो हाम्रो मकैको बिजोग।
नासपाती।
Is it नासपाती?
ए के हो त?
नास्पाती त हो त। के?
ए हो त, नासपाती नै यस्तो टेस्टी छ यो। यो खै त क्याप्सिकम जस्तो पनि छैन, क्याप्सिकम अलि ठुलो हुन्छ होइन,
अँ
यो पिरो पनि छ। फेरि क्याप्सिकम त पिरो हुँदैन, यो पिरो छ तर क्याप्सिकम त होइन। यो के खुर्सानी हो? यो यसो हेर्दाखेरि त यो चाहिँ मकै हेर्नुहोस् है, मकैको नमुना।
अँ
यो मकै चाहिँ यो देख्नुभयो, यो एउटा दुईटा यहाँ तिनवटा, अझ यता पनि छ नि, यिनी त नहोला तर पनि यो दुईटा त राम्रो छ नि होइन, गजब छ नि त।
अँ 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 अँ
यसलाई भन्ने हो सप्रेको मकै है।
अँ
अब बिग्रेको मकै आउनुहोस्, योलाई भन्छ बिग्रेको मकै क्या। यो पनि मकै हो, सँगै रोपेको हो, अनि यिनीहरू दाजुभाइ नै हो होइन, तर यिनीहरू चाहिँ यस्तो छ। यो भनेको बिग्रेको मकै है, बिग्रेको खेती भनौँ न होइन।
अँ
त्यसले गर्दाखेरि यो सबै यस्तो छ अनि त्यो मकै त्यस्तो छ, सँगै एकै दिन रोपेको मकै। त्यस कारणले केले फरक पार्दो रहेछ यो पनि अध्ययन गर्नुपर्ने विषय हो क्या, अनुसन्धान गर्ने विषय हो।
अनुसन्धान हुने हो।
अनि तर पनि यसले आफ्नो धर्म छोडेको छैन है, फेरि यो पनि लागेको छ, यी जुङ्गा पनि छ, यो फल यो यत्रो एक बित्ताको भए पनि यसले आफ्नो धर्म निभाएको छ क्या है।
अँ सबै सबै दिनुपर्ने चिज दिएछ।
त्यही हो, दिया छ, यो सबै छ। अब यो सिस्ना चाहिँ पऱ्यो नेपालको, यो सब नेपालको, यहाँको होइन यो हजुर।
यो अँ
अनि यो झुस हेर्नुहोस् न, यहाँको सिस्नाको यस्तो हुँदैन हजुर।
हो अँ
यो झुस हेर्नुहोस् त, यहाँ झुस हेर्नुहोस् त, आमामामा यो हेर्नुहोस् त
अँ अँ यसले त टिप्न सक्छ नि।
है, यो कहाँ त्यो यहाँको त हातले पनि टिप्न सकिन्छ नि। त्यस्तो चाहिँ यो करेला र टिपिसक्यौँ, अहिले पनि त्यहाँ टिपेको पनि हेर्न खिच्नुभयो होला, तर अझै हेर्नुहोस् त कति धेरै छ।
अँ
घाम लाग्ने भइदिए भए त यो गरेर सुकाएर ड्राई बनाएर राख्न हुन्थ्यो। अब यहाँ राम्रो घाम लाग्दैन यो पनि, तर यस राम्रो फलेको छ। अब यहाँ हाम्रो सबैभन्दा धेरै भएको चाहिँ यो अझै एउटा बारीसँगै छ। यता पनि धनियाँकै बारी थियो, उखालेर यहाँभित्र छ। यी यहाँ अझ हामीले झाँट्न नपाएको यहाँ छ। यो खल्यानमा लग्नुपर्ने छ। पानी पर्या हुनाले यो खल्यानमा लग्न पाएको छैन।
यहाँ अघि नै तिमीले ल्याएको
यसलाई चाहिँ यो यसरी यतै फालिदिने हो, यतै उम्रिन्छन् फेरि। अनि अर्को वर्षको लागि यतै केही गर्नु पर्दैन।
यो के हो? क्युकम्बर हो।
तर धनियाँ चाहिँ एकदम धेरै।
करेला। अन्त नेपालबाट पठाएको थियो, चारवटा दाना रोपेको, एउटा मात्रै उम्रियो।
अब यो कति होला हेर्नुहोस् त यहाँ।
ए अझ फुलिरहेछ नि।
अनि ठुलो
ए
अनि हामी कहाँ हेर्दा एउटै बुटा भयो।
यो हेर्दाखेरि यो सबभन्दा हाम्रो धेरै भएको चाहिँ धनियाँ हो।
अँ
यति भइसक्यो, अझै त्यहाँ खन्न बाँकी नै छ भनेपछि हामीले एक त्यहाँ छ त अझै खन्न बाँकी छ।
छैन, अब सिधै यति दुई तिनवटा बोट मात्र छ अब।
हामीले जे होस् अहिलेसम्म वर्षमा हामीले आलु त किन्नु परेको छैन नि, होइन र?
हो,
हामीले दुई घरले एक यो यहाँ हामी दुई ठाउँमा लगायो भने एक वर्षसम्म पुग्छ।
चाँदनी आलु लैजाऊ, तिम्रो सासूहरूले ओभनमा त्यो लैजाने, त्यसलाई
त्यो पनि अब हामीले अझ ऊ भान्जी चाँदनी पनि आछन्, चाँदनी भान्जीले पनि लग्छिन्।
ओभनमा हाल्नलाई त
आज रातो आलु।
करेला। करेला करेला त 10 किलो जति छ होला।
त्यसले गर्दाखेरि यो आलु चाहिँ कहाँ 10 किलो मात्र होला।
करेला करेला भन्दा
यो होइन नि त फेरि यो हामीले बजारमा अहिले यो बिउको सर्टेज भयो हुनाले यो खास बिउ नपाएर हामीले घरमा खाने आलुलाई
अँ
काटेर
काटेर रोपेको हो। जहीँ जे कुराले यस्तो फल्या छ भनेपछि यो त फलेकै मान्नु पर्यो।
यो त राम्रो फल्यो, यतिको फल्छ।
मैले चाहिँ यसरी फल्ला भन्ने एक्सपेक्ट गरेको थिएन है। त्यस्तो काटेको आलु, काटेको आलु हो यो हाम्रो घरको खाने आलु
यसको जता आउने जस्तो हुन्छ नि, हो त्यस्तो आउने जस्तोबाट काटेर अझ एउटा तिन डुल्टा जति पनि बनाएको थियौँ होला।
काटेको पोहोरको भन्दा त यो रातो चाहिँ एकदम ठुल्ठुलो फलेको छ नि।
झन् राम्रो फल्यो कि। त्यसले गर्दाखेरि खेती अब यो साग यहाँ हुनेवाला छ हेर्नुहोस्।
चिसो भयो होला। होइन के पोहोरको यहीँ बारीकै हो। यी यसरी हेर नि चाँदनी, यी यसरी
ए
यो साग अबको 3-4 हप्तामा त ऊ परको के, यो त हुँदैन, ऊ परको 3-4 हप्तामा त त्यो गजब हुन्छ पत्तिने।
काटेर
यो बाजीको होइन?
आलु रोप्ने ठाउँमा आलु मात्र रोप्नुहुन्छ। पम्पकिन त यहाँ रोपेर अब तर यो होइन।
अलिक घाममा सर्केर हाले भए हुन्थ्यो होला होइन, तर यो माटोसँगै छ यहाँ। ए त्यो काटेकोहरू बाहिर बनाऊ, तिमीहरूले सब काटेको छौ आलु, सब काटेको छौ। मैले अस्ति खन्ने बेलामा एउटा पनि काटेको थिएन।
त्यस्तो भए त आज हुँदैन नै खन्न पठाउँथेँ।
हो त, पक्का हो नि। तर अस्तिको भन्दा
दाइ एकछिन झोर झोर हालिहाल्नु क्या, अर्को दिन आएर बिनौँला क्या नि भाउजू। भातको पानी जाने होला त। कि आज नखाने भए।